अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबियाइ वल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन, अम्मा बाद। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहु। कुरैश्का केहि ठुला सरदारहरु संग खुबैब बिन अदि रजियल्लाहु अन्हो का कुराकानी। फाँसीका टिस्टी अर्थात मंजर हेर्नको लागि कबिला कुरैशका सबभन्दा ठुला सरदार अबु सुफियान त्यहाँ पनि उपस्थित थिए। उले भने, फकाल लहु अबु सुफियान अयस्सरुका अन्न मुहम्मदन इन्दना नजरबु उनुकहु व अन्नाका फी अहलिक। अर्थात हे खुबैब रजियल्लाहु अन्हो, के यो तिमीलाई धेरै खुसी लाग्छ कि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम मेरो नजिक हुन् र हामीहरू तिम्रो ठाउँमा मुहम्मदलाई कतल गरौँ र तिमी आफ्नो घर परिवारमा हुन्। फकाल ला वल्लाहि मा यसुरुनी अन्नी फी अहली व अन्ना मुहम्मदन फी मकानिही अल्लज़ी हुव फीहि तुसीबुहु शौकतन तुज़ीहि। अर्थात खुबैब बिन अदि रज़ियल्लाहु अन्हुले जवाफमा भने, मलाई यो खुसी कहिले पनि हुँदैन कि म आफ्नो घर परिवारमा हुन् र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको एउटा काँटो पनि चुभ्नु भए जसबाट उसलाई तकलिफ होस्, यो पनि मलाई मन्जुर छैन। अन्तमा उक्बा बिन हारिसले भने, म तिमीलाई फाँसीबाट मुक्ति दिइहाल्छु अनि तिमी इस्लाम धर्म त्यागी होला हाले। खुबैब बिन अदि रज़ियल्लाहु अन्हुले उक्बा बिन हारिसको जवाफमा भने, म अल्लाहको सौगन्ध अर्थात कसम खाएर भन्छु कि अनि तिमीहरू पुरै विश्वको राज्य मलाई दिइहाल्नुहोस्, त्यो पछि म आफ्नो इस्लाम धर्मबाट फिर्दैनौ न त्याग्दैनौ। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन।